नमस्कार सम्पूर्णमा, म श्रेयम रेग्मी, म केयु सेकेन्ड टपर र आइओई ऱ्याङ्क 37। मैले चाहिँ आफ्नो plus two Hetauda School of Management and Social Sciences हेटौडाबाट दिएको हुँ र मैले जुन पिए आफ्नो इन्ट्रान्स प्रिपेरेसनको लागि पिए जोइन गरेको चाहिँ मेरो प्लस टूको इक्जाम सकिए लगतै जेठमा नै, मैले जेठको पहिलो हप्ता नै पिए जोइन गरिसकेको थिएँ। र पिए जोइन गर्नाले चाहिँ मलाई के फाइदा भयो भन्दाखेरि जुन पिएको मटेरियल्स र टिचर टिम छन् त्यो एकदमै एक्सिलेन्ट छ। र पिएको मटेरियल्सको कुरा गर्नुपर्दाखेरि जुन पिए मेन्टर्स र इन्जिनियरिङ डोट भयो, यसले चाहिँ मेरो आइओई र केयु दुइटैको इन्ट्रान्स प्रिपेरेसन जर्नीमा चाहिँ एउटा ब्याकबोन जस्तै रोल प्ले गरेको थियो। किन भन्दाखेरि जुन केयुको इन्ट्रान्स प्रिपेरेसन छ त्यसमा अब एउटा एकदमै इम्पोर्टेन्ट टपिक हुन्छ केयुको लागि फिजिक्समा चाहिँ एउटा अप्टिकल इन्स्ट्रुमेन्ट्स भन्ने, त्यो चाहिँ मलाई एकदमै गाह्रो लाग्थ्यो। तर इन्जिनियरिङ डोटबाट चाहिँ त्यसको मात्रै रिलेटेडहरू क्वेसन प्र्याक्टिस गर्नाले चाहिँ मैले अप्टिकल इन्स्ट्रुमेन्ट्सको चाहिँ सबै नै क्वेसन केयुको इक्जाममा मिलाएको थिएँ। अनि पिएको टिचर्स टिमको कुरा गर्नुपर्दा त अब 31 years of experience भएको टिचर्स टिमको त अब जति कुराहरू त्यति कम नै हो, किनकि उहाँहरू एकदमै एक्सपिरियन्स, एकदमै स्किल्ड हुनुहुन्छ र उहाँहरूले एकदमै बुझाउनुहुन्छ, एकदमै राम्रोसँग क्लियर गरिदिनुहुन्छ। अनि अब मैले बाँकी कुरा भन्नुपर्दा चाहिँ म अब जुन आइओई अथवा कुनै पनि कम्पिटेटिभ इक्जाममा एपियर हुने स्टुडेन्ट्सहरूलाई चाहिँ के सजेसन दिन चाहन्छु भन्दाखेरि पहिलो कुरा भनेको त हरेक इक्जाममा टाइम म्यानेज त गर्नैपर्छ, टाइम म्यानेजमेन्ट स्किल हुनैपर्छ। त्यो टाइम म्यानेजमेन्ट स्किलमा चाहिँ हाम्रो पिए मेन्टरमा गएर टाइम लिमिटेड टेस्टहरू दिइरहने, जसले गर्दाखेरि आफूले यति टाइममा चाहिँ यति भ्याउँछु भनेर त्यसलाई दिन गर्न हामीले खोज्यौँ भने हामीले त्यसलाई त्यो टाइम म्यानेज एकदम राम्रोसँग गर्न सक्छौँ टेस्टको लागि। अर्को कुरा भनेको चाहिँ अब आफूलाई कुनै पनि डाउटहरू छ भने पिएको टिचर्स टिमहरू हुनुहुन्छ र इन्ट्रान्स इक्जाम आउन लाग्दाखेरि क्वाड सेसन भन्ने हुन्छ, त्यो सेसनमा गएर चाहिँ टिचरहरूलाई हामीले जति पनि आफूलाई डाउट छ त्यो कुरा सबै सोध्ने गर्नुपर्छ र उहाँहरूले बताइदिनु भएको एन्सरबाट चाहिँ हामी एकदमै स्योर भएर आफ्नो इन्ट्रान्स जर्नीमा अघि बढ्न सक्छौँ। Thank you.